अटो आइसकेको छ। अब यही अटोदेखि हामी चोकसम्म जान्छौँ। अनि त्यहाँदेखि हामी ओ उडो गाइजहरू, ओ माथि बसिदियो त।
उड्छ कि उड्दैन र? ए राम्रो। होइन, राम्रो भएको। राम्रो।
ल गाइजहरू, हामी यहाँ फोटो खिचेको थियौँ अनि त्यही हेर्न आएको। यहाँ फ्रेमहरू चुज गरिरहेको दिदी। ल गाइजहरू यार मैले खाइसकेँ होइन, अनि त्यसपछि बल्ल पो याद गरेँ कि आधा छ, बल्ल पो याद गरेँ यार गाइजहरू। मैले यस्तो मोमो खाँदै मोमो भ्याइसक्यो, भान्जाको मोमो छ, दिदीहरूले फेरि समोसा मटर खान, आलु तरकारी। यो हेलो गाइस, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो ब्लगमा। मेरो नाम हो सन्तोष बुढाथोकी मगर, तपाईँहरू हेर्दै हुनुहुन्छ सन्तोष एमजिआर ब्लग। र आज हामी सबैजना परिवार भएर दाउने देवी मन्दिर जाँदैछौँ। सबैजना रेडी भइसकेको छौँ। यहाँ भान्जा नि रेडी भएर यहाँ नुन काट्दैछन्, दिदीले नुन काटिदिएछ। ल गाइजहरू, मम्मीहरू पनि बाहिर हुनुहुन्छ, के गर्छ दिदी? ल गाइजहरू, यहाँ मम्मीहरू यता हुनुहुन्छ। अलिक घाम उदाउन लागिसकेको छ उतादेखि। यस्तो मस्त चिसो हावा गाइजहरू, बादल लाग्यो यार आज त। ल गाइजहरू, अब हिँड्ने बेला भएपछि अनि देखाउँला। अहिले एकछिनको लागि हेर्दै जानु। गाइजहरू, हाम्रो अटो आइसकेको छ। अब यही अटोदेखि हामी चोकसम्म जान्छौँ। अनि त्यहाँदेखि अनि बल्ल गाडी चढेर जाने हो। दिदीहरू बसिसकेका छन्
हाई।
अनि भान्जा त्यहाँ बसेको छन् मामासित, मामाको अटो।
सुप्पु बाबु समात ल।
ल गाइजहरू, हामीहरू हिँडिसकेको छ अटो।
मोबाइल पर्छ होला
सुन्दैन
फेरि अगाडि
भान्जा, यता हेर भान्जा।
पर्दैन।
ल गाइजहरू, हामी दाउने पुगिसकेको छौँ। यहाँ सिँढीमा चढ्दैछौँ। मम्मी हिँड्न नसकेर यहाँ बस्नुभएको छ। त्यहाँदेखि यहाँ पुगिसकेको छौँ हामी।
त्यहाँ भान्जालाई
उता भान्जा र दिदी त्यहाँ अगाडि पुगिसकेको छन्। त्यहाँ उतो हरियो कलरको दिदी अझै उता पुग्न म पहिलोचोटि आएको दाउने। जाउँ न,
कहाँ किन्ने हो र?
मास्तिर
हुन्छ।
जाउँ जाउँ।
हुन्छ।
यस्तो सामानहरू छ। Oh my God. जाउँ जाउँ, अझै छ न त्यहाँ। माथि आएर सामान लिन लागेको गाइज।
समाउने कसरी हो फेरि? यहाँ हिँड्न ज्यान हिँडाल्न त सकेको छैन।
लौ।
अहिले पानी भएको हेर है।
पानी भएको हेर्नु है, बरु सानोले केही पनि हुँदैन, पानी चाहिँ हुनलाई पर्छ। त्यहाँ चढाउने चाहिँ पानी नै हो कि। सलाई चाहिँ अगरबत्ती भित्रै चाहिँ हुन्छ, सबै कुरा हुन्छ है सेटमा।
टिका पनि सबै छ।
सेटमा भनेको सबै कुरा हुन्छ।
मम्मी उ गर्नु किन छैन?
यसमा हजुरले छानिदिनु भएको कि नै? पानी छ, पानी भएको कि नै?
छ छ त्यसमा राम्रो छ, नभएको त
खै मम्मी, यो गर्नु छैन है यहाँमा त।
यसमा छैन।
लान हुन्न नि।
छैन है।
नै
यहाँ त नभएको नभएको मात्रै छ त माथि त।
हेर्नु है, पानी नभएको चाहिँ मन्दिरमा चढाउनु हुन्न कि, किनकि
यो रहनु त छ यसमा।
एमा।
राम्रो छ।
यसमा मात्रै
सेटमा भनेको चाहिँ यस्तो सबै कुरा हुन्छ, सलाई चाहिँ यसमा हुन्छ। ल्याउनु त
यसमा सकिन हेर्नु त।
यसमा अलिअलि छ,
अलिअलि छ क्या, उहाँले रोज दिनुहुन्छ क्या।
अलिक चक्कर चक्कर गरेको के।
ल हेर्नु है,
न यो हेर्नु त।
तिनवटा भयो, यति चारवटा भयो।
यसमा पनि छैन, अलिअलि छ।
छ भयो, चारवटा भयो। एमा हेर्नु त।
यसमा राम्रो छ है, सलाई यो भित्र हुन्छ है।
योमा नि राम्रो छ। अझ एउटा।
ल गाईचुरो हेर्न सक्नुहुन्छ यस्तो यार, उतासम्म यार उकालो सिधाको छ गाईचुरा। दिदी र भान्जा गइसकेको छन् यहाँ, छन् अरू उताबाट नै आएको देखाउनु। उता कुखुराहरू छ। ल गाईचुरो हामी चढ्न थाल्यौँ। यस्तो घन्टी बजाउँछु क्या म एकचोटि न। गरम गाईचुरो यहाँ पनि भर्खर
वर्षपछि आयो यहाँ।
यहाँनिर एउटा मन्दिर छ गाईचुरो। उता भान्जाले हेरिरहने के हो, त्यहाँ पनि के कपडाहरू है के हो गाईचुरो त्यस्तो।
देउराली थाङ्ने देउराली।
ए थाङ्ने देउराली गरेको गाईचुरो त
त्यो सुप्रिमको त्यो झुन्डे चाहिँ त्यो चढाइदिएन भाइ।
बाबुको कसको चस्मा हो कि हो?
त्यो मेरो हो क्या, दिनु दिनु।
हिँड।
ल
हिजो पुरा नहेर्दा आज बल्ल आउनुभयो यहाँ।
ल गाईचुरो हेर्नु सक्नुहुन्छ यस्तो कुनहरू
त्यही हो बस्नुभएको दाईहरू। चिनेन म त नजिकबाट, त्यही भएर बोलिनँ।
भान्जा सक्यो चढ्न, चढ्न सक्यो। यस्तो हाई गर न, हाई हाई गर न एकचोटि।
बागल म बाउ।
ल गाईचुरो हामीले त्यो लामो सिँढी चढेर यहाँ आइसकेको छौँ भान्जा र म। हाई भनिदेऊ न प्लिज। हाई। ल गाईचुरो तर अझै चढ्न हो, अझै पुगेको छैन, पुगेपछि अझै देखाउने हो। यस्तो जङ्गलहरू छ, बाँदरहरू आउँछ। गाईचुरो मेन मन्दिर आइसकेको छ। यस्तो हो वरिपरि
देवी हो, मन्दिरको देवी।
यहाँ जुत्ताहरू राख्न ठाउँ रहेछ। यहाँ खोल्ने हो मम्मी आउनु के त
ए चप्पल
कटाको अब जुत्ता खोल्न
यसबाट खुसमा ध्वस्न दिएको।
कसको?
को सबैको जुत्ताहरू। ल गाईचुरो हामी मोजा खोलेर भित्र आइसक्यौँ, जुत्ता सुत्ता खोलेर।
ले म सबै बाल्छु।
अब यहाँ अगरबत्ती बाल्न लाग्यो दिदीले।
त्यही बाले नि हुन्छ क्या, सबै होइन के हुन्न अरे के।
होइन, त्यस्तो बल्ल हुँदैन के भयो त सबै बाल्ने।
कति दुईवटा होला नि बाल्ने त बिना।
त्यहाँ बाँदर बसेर त
बाबु यता
अन्त ऊ हेर्दै
हावाले कहाँ बोल्न दिन्छ र?
मङ्कीसित खेल्छु के गर्दैन क्या मङ्कीले। आऊ आऊ यता, यता आउनु, यता यता आउनु यता।
बाल्छु म।
ल यहाँ शिवजीको मूर्ति र बाँदरहरू हो यार कत्रै यहाँ पनि रहेछ, नदेखेको थियो यार मैले।
ल आफूले के के इच्छा थियो, के के थियो, कस्तो थियो, के भन्न थियो, सबै भन्ने, राम्रोसँग
बाबु फोटो खिच्दैन है।
ल दिदी
पुरा होस् सबैको,
ल सन्देश दिदीहरूलाई सोध्नु।
सबैको मनोकामना सोचेका कुराहरू सबै पुरा होस्। रोग बिमार दुख बिमार सबै निको भएर हराएर जाओस्। ल चढाम, यहाँ राख, यहाँ यहाँ राख न। मम्मी ध्वजा ल्याउनु भयो, ध्वजा पनि पाल्नु।
खाँचो गाडी होला गोली। अनि यहाँ
ऊ यहाँ अड्काउ न, यहाँ छ त नि।
सबै हाल्दैछु भर्खर। खाँचो पोलो यहाँ पो हाल्दैछु।
हुन्छ, ऊ जल्न त जल्दैन नि, त्यता त जल्छ होला कि यहाँ न, त्यो ध्वजा जल्छ होला बिना, ध्वजा के त्यहाँ छ त, ध्वजा जल्छ होला भन्न खोजेको कि मैले।
के खोज्नु हो मम्मी?
ध्वजा
अझ हालिदिएन र
बजाउनु
ऊ त त।
न ध्वजा बाँध्छ त्यहाँबाट ध्वजा।
यो चढाउ
आउँछु लु यहाँ।
भयो कि छोयो, छोयो कि छोयो?
छोड
ल भयो,
भरे हौ हातमा चढाउँछु।
तातो।
आगो तातो हुन्छ यहाँ राखिदेऊ कि।
गाईचुरो दिदीले यहाँ परेवा उडाउँदैछ।
घुम्ने हो, एकपल्ट घुम्ने हो।
यसरी पर्दैन होला मम्मी, यहीँ देखाउने अनि उडाइदिने।
हामीले पूजा गरिसक्यौँ भित्र।
होइन उड्छ कि उड्दैन र? ठोकियो भने ठोकिने होइन, उता छोडिदिनु हुन्छ बिना, उतापट्टिबाट गरे नि हुन्छ, उतापट्टि लिएर आएँ मैले यस्तो भनेर।
परेवा।
गङ्गामा
रक्षा गरिदिनु, काटेको सबै पुरै गरिदिनु।
ल गाईचुरो परेवा उडो,
उड्छ कि उड्दैन र?
ए उडो गाईचुरो त, ओ माथि बसिदियो त।
ए राम्रो, होइन राम्रो भएको, राम्रो। नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
नमस्ते गरिदेऊ।
अब सुप्रिता ज्ञानी हुने, धेरै पढ्छिन्, सबै लैदिन्छन्।
सबै रोग बिमार लैदिने हो।
अब
गाई परेवा उडाएर भ्याइसक्यो।
आमा छोराको सबै राम्रो हुन्छ। अब
अब कहाँ जाने दिदी?
जाम पानी तिर्खा लाग्यो कि बिना?
कहाँ पानी पाउँछ र?
खै प्रसादहरू
फोटो खिचाउँ न।
यता नि घर रहेछ यार गाई।
अगाडि गएर उस गर्ने हो र फ्रेम बनाउने र एकैछिनमा निकाल्छ मम्मी, फ्रेम बनाउने र जाम।
कि फोटो खिचाऊँ है, फोटो खिचाऊँ आएको बेलामा।
जाउँ न, कहाँ गएर खिच्ने? ल गाईचुरो हामीले यहाँ फोटो खिचेको थियौँ अनि त्यही हेर्न आएको। यहाँ फ्रेमहरू चुज गरिरहेको दिदी।
खै फुल कति रे यसलाई?
खै यो राम्रो छैन रे, यो बरु कालो।
यो कालो व्हाइट कलर राम्रो छ है।
यो हो, यो झिलिमिली।
यो राम्रो छ कि यस्तो कलर राम्रो बनायो भने यस्तो राम्रो हुन्छ।
यो राम्रो छ
यो
भाइ, यसमा गर्ने।
कति हो यो फ्रेमलाई?
ए नचलाऊ यता यता भन्छ।
बेबी नो यता आऊ।
ए चलाइदियो
यहाँ बस्छ बस्छ।
म त्यहाँ
यस्तो आएको छ।
म चप्पल लिएर आऊँ? पानी ल्याइदिउँ तिमीलाई?
हुन्छ, नखिच्ने यता फोटो त्यो उतिहरूको छेउमा।
अहिले चप्पल कता? चप्पल यहाँ त लगाएर आउनुहुन्छ होला नि।
ल गाईचुरो हामी यहाँ पूजा गरेर अब घर फर्किन लागिसकेको छौँ।
मनोकामना पुरा होस्, बाबुलाई राम्रो पढ्न आओस्, रोग चोट नलागुन्, चोटपटक नलागोस्, भाग्यले साथ दियोस्, आयु पुरा होस्, राम्रो पढेर पास भएर जागिर खाएर सरकारी जागिर खाएर बाबाआमा परिवार सबैको राम्रो होस्, रोग चोटपटक नलागोस्, नलागुन्, घरमा परिवारमा शान्ति।
अनि त्यसपछि यहाँ डोरो बाँध्नलाई रोकेको, सबैजनाले डोरी बारेर जाने भनेर त्यहाँ बाँदर हिँडिरह्यो। ल गाईचुरो फेरि एकछिनमा भेटौँ। ल गाईचुरो हामी त्यहाँ मन्दिर पूजा गरेर यहाँ तल नास्ता खानको लागि यहाँ म पसेको छौँ। यहाँ तलको होटलमा। यहाँ भान्साले हेर्न सक्नुहुन्छ यस्तो त्यो त्यहाँ खेलाउने कुरा किनेको छन्, स्पाइडरम्यानको खेलिरहन्। यस्तो बन्दुक हान्ने, यस्तो बन्दुक हान्नेवाला किनिरहन् मस्त।
देखाएर कि देखाएर बाबुको त्यो अर्को खै त
अहिले मम्मीहरू फेरि उता टोयलेट जानुभयो। त्यसपछि मम्मीहरू आइसक्यो अनि हामीले नास्ता खान्छौँ। गाईचुरो हेर्दै जानु होला। यहाँसम्म हेरिदिएकोमा पनि धन्यवाद, अझै लास्टसम्म हेरिदिनु भन्दै अहिले एकछिनमा भेटौँ अहिले नास्ता खाने बेलामा।
बाबु।
ल गाइजहरू यार मैले खाइसकेँ होइन, अनि त्यसपछि बल्ल पो याद गरेँ कि आज दिएकै छ, बल्ल पो याद गरेँ यार गाइजहरू। मैले यस्तो मोमो खाँदै मोमो भ्याइसक्यो, भान्जाको मोमो छ, दिदीहरूले फेरि समोसा मटर खान्, आलु तरकारी भान्जा सबैजनाले खाँदैछन्।
चम्चा चमच देखा त,
ल गाइजहरू हामी नास्ता खाँदै आउँ न, अनि त्यसपछि अब घर गइन्छ कि कहाँ गइन्छ, अब जहाँ गए पनि अब देखाउँछु गाइजहरू।
तेरो चमच देखा। घर गइन्छ भन।
ल गाइजहरू फाइनली हामी घर पुग्यो। अनि यहाँ भान्जाले यहाँ खेलाउने कुराहरू खेल्न थालेको छन्, दिदीहरू यहाँ बस्न थाल्नु भएको छ।
बाबु मेरो औषधिले पहिला।
गाइजहरू यहाँ लास्टसम्म हेरिदिएकोमा धन्यवाद। के कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो भ्लग? राम्रो लागे लाइक गरिदिनु होला, नलागे पनि गरिदिनु होला, कमेन्टहरू पनि गर्नु होला के कस्तो लाग्यो होइन, कमेन्ट राम्रो लाग्यो कि नै भनेर कमेन्ट पनि गरिदिनु होला। भन्दै फेरि भेटौँ अब अर्को भ्लगमा। आजको लागि यति नै, बाई बाई।